सम्पूर्ण नेपालीहरूलाई दसैँको शुभकामना सहित आज तपाईँहरूको लागि चाहिँ विशेष यो भिडियो बनाएको छु। यो चाहिँ यति बेला बल्खुमा हो। बल्खुमा चहल पहल एकदम यो चहल पहल भएको अवस्था छ। सम्पूर्ण नेपालीहरू चाहिँ आफ्नो चाडपर्व मनाउनलाई आफ्नो गाउँ घरतर्फ लाग्दैछ भनेपछि अहिले काठमाडौँमा सुनसान भएको अवस्था छ। यो बल्खुदेखि हेटौँडासम्मको बाटो कस्तो रहेछ भन्ने कुरा चाहिँ हामी तपाईँलाई यस भिडियो मार्फत देखाउनेछु।
भयो।
पक्कै पनि एकदम छोटो मिठो बाटो चाहिँ यो बल्खुदेखि हेटौँडाको बाटो चाहिँ यो कुलेखानी फर्किङ हुँदै जाने हो होइन। अब यहाँको बाटोको विशेष बाटो चाहिँ कस्तो रहेछ भन्ने विषयमा पनि म तपाईँलाई यस भिडियो मार्फत देखाउँदैछौँ, हेर्दै जानुहोला। र हामी युट्युबमा सबै प्रकारको भिडियोहरू यस भिडियोमा हाल्नेछौँ, तपाईँहरू हेरेर मनोरञ्जन गर्नुहोला। यो दृश्यलाई हामीले देख्न सकिन्छ। यो एकदम सुन्दर दृश्य हो। अब जुन यो डाँडाबाट चाहिँ यो देख्न सकिन्छ, नदीकाली नगरपालिका हो यो होइन। यहाँ चाहिँ विभिन्न रेस्टुरेन्टहरू छ। हामी गाडीमा यात्रा गर्दैछौँ भन्ज्याङदेखि जाने। यो दृश्यलाई हामीले हेर्न सकिन्छ। हेर्नुहोस्, ठुलो नेपालको त्यहाँ झन्डाको पिक्चर बनाएको छ। हाम्रो क्यामेरा त्यहाँ देखाइदिनु होला, ऊ त्यहाँनिर ऊ गर्नु होला है। यो माथि है, तर त्यो ठाउँ निकै नै रमाइलो ठाउँ जस्तो लाग्छ, तर त्यहाँ चाहिँ पुगेको छैन म आफू। कुनै बेला त्यहाँ गएर हामी त्यहाँको भिडियो पनि हामी तपाईँलाई यति बेला यो बाटोहरू दसैँमा गाउँ जानेको लहर हामीले यो भिडियोमा देख्न सकिन्छ। विभिन्न तरिकाबाट, कुनै बाइकबाट लैजान्छ, कुनै ट्याक्सीबाट, कुनै बाटो जान्छ, अनि दसैँ राम्रोसँग मनाउनु होला आफ्नो परिवारहरूसँग। देख्न सकिन्छ हामी निकै टाढा टाढा टाढाबाट पुगेको छ। हामी कति बाइक हेटौँडासम्मको बाटो कस्तो छ यो विषयमा।
साथीहरू, यति बेला चाहिँ यो फर्बिङमा आइपुगेको छौँ। यहाँसम्म एकदम राम्रो बाटो छ होइन। अब यहाँबाट चाहिँ अब कुन बाटो चाहिँ राम्रो छ भन्ने कुरा हो। अब यतापट्टि यो अर्को बाटो पनि यता खोलेको छ या छैन त्यो मलाई थाहा भएन, हामी यता सोध्ने छौँ। यतापट्टिको बाटो चाहिँ यो कुलेखानीको बाटो चाहिँ यतापट्टि थियो, यताको बाटो चाहिँ पहिला थियो, अब कस्तो छ अहिले? सर, यो अहिले यताको बाटो खुलेको छ कि छैन? राम्रै छ है? यता जान्छ कि यता? दुइटै ठिक छ है। धन्यवाद। साथीहरू, हामीले बुझ्यो, दुइटै बाटो ठिक छ भनेपछि चाहिँ हामी यो बाटो लाग्नु पर्ला जस्तो लाग्यो होइन, किनभने यो बाटो अलि छोटो पर्छ, यो बाटो अलि छोटो पर्छ। तर दसैँको बेलामा चाहिँ यहाँ जाम भएको अवस्था छ। हामी यहाँको दृश्यहरू सबै तपाईँलाई देखाउने नै छौँ। यहाँ जाम किन भयो भन्ने कुरा चाहिँ हो। अब यहाँको दृश्य कस्तो छ हामी तपाईँलाई देखाउँछु, हेर्दै गर्नुहोला होइन। यो चाहिँ आज चाहिँ म तपाईँहरूको लागि बल्खु र बल्खुबाट हेटौँडासम्मको बाटो कस्तो छ होइन, अब यो विषयमा चाहिँ विशेष गरी भ्लग बनाउँदैछु तपाईँहरूको लागि। साथी हो होइन, उताको बाटो चाहिँ के कारणले जाम भयो होइन, अब एकदम धेरै टाइमसम्म बस्यो। त्यसपछि चाहिँ हामी यो भित्रको बाटो आएको छु होइन, तर यो भित्रको बाटो छ मलाई थाहा छ। यसलाई कसलाई सोध्ने खोइ त, यसरी छ कि? हेलो सर, यो यता निस्किने बाटो छ नि, यो कताबाट हो? यही हो है, त्यहाँ जाम रहेछ कि। यो तलबाट चाहिँ, तल चाहिँ थाहा भएन होइन, यो हो है। ल फाइनली हामी यो तलको बाटोबाट आएको छौँ होइन। अब त्यो माथि जाम भएको कारणले गर्दा अब हेरौँ यो बाटो कहाँसम्म पुग्छ, कस्तो खालको बाटो रहेछ भन्ने कुरा पनि हामी तपाईँलाई यो भिडियो मार्फत देखाउँदैछौँ। Follow please follow. तल झर, छोरी पनि झर। पक्कै पनि होइन, अब तपाईँहरू पनि लङ टुर गर्दै हुनुहुन्छ भने चाहिँ अब अलिकति यो रेनकोटहरू पनि बोक्नु होला होइन। अब पानी चाहिँ कहाँ पर्छ भन्ने कुरा नि थाहा हुँदैन रहेछ होइन। अब पानी पर्यो, अब पानी परिसकेपछि चाहिँ हामी चाहिँ एउटा उपाय गर्छौँ। यो चाहिँ जुत्ताको लागि हो यो चाहिँ होइन। अब यो गरेपछि अब यो जुत्ता सेभ हो। अब त्यसपछि रेनकोट छ। अब तपाईँहरू पनि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने यस्तो चिज चाहिँ बोक्नु होला। ल यहाँ हेरौँ। अब जस्तै यो सानो छ, यो पनि सानो छ, यो ठुलो छ। मलाई देखा न, कहाँ देखाउँछ, म पनि आउनु परेन। अब यो जुत्तालाई सेभ, यो गरेपछि जुत्ता सेभ हुन्छ है। तपाईँहरू पनि अब लङ टुर गर्नुहुन्छ भने चाहिँ अब यस्तै यस्तै अप्नाउनु। ल छोरी पनि यो लाउँदै गर, यो जुत्ता सेभ हो यो। यो गरिसकेपछि चाहिँ अब जुत्तालाई चाहिँ ल यार क्या कालो लागिहाल्यो रहेछ, छ्या। तपाईँको यति भएपछि चाहिँ बाटोमा सेभ हुन्छ होइन। अब त्यसपछि चाहिँ म यो ऱ्याङकोट छ, त्यसपछि यो ऱ्याङकोट ओढ्छु। मेरो माइक यहाँ छ, ठिकै छ। त्यसपछि होइन जुत्ता ऊ हुन्छ, ल उठाउ न खुट्टा। फाइनली चाहिँ यो पानी परेपछि चाहिँ हामीले रेनकोटहरू चाहिँ ओढेको छौँ होइन। अब चाहिँ हामी यहाँबाट हाम्रो यात्रा सुरु हुँदैछ। त्यो खुर्सानी अखबारे कसरी छ? हजुर, मानाको 100 रुपियाँ, दुई माना राखिदिनु न। यति बेला चाहिँ हामी चाहिँ यो तरकारी लिने ठाउँमा आइपुगेको छ होइन। अब घरको लागि अब धेरै लगेर नि अब यो अकबरे धेरै पिरो हुन्छ, अब त्यो बिग्रिन्छ, त्यही भएर चाहिँ अब दुई टोकन मात्र लाने गरेको छु। यो चाहिँ के हो? यो इन्द्र सरोवर 2 महालक्ष्मी खोला। अच्छा, महालक्ष्मी खोलामा यति बेला चाहिँ
अब कति टाइम लाग्छ?
अब छिटै पुग्छ, एकैछिन पुग्छ। भयो, बन्द गर।
गाइज फाइनली हामी चाहिँ खाना खाने ठाउँमा आइपुगेको छौँ। देउराली भन्नुपर्दा चाहिँ देउराली, यही हो। देउराली गाङ्री घुगिला भेन्डो भनेको जुन गाना छ नि, हो त्यो गाना चाहिँ खास यहाँलाई यो देउराली डाँडालाई डेडिकेट गर्दै गाएको गीत हो। हामी चाहिँ अब खाना खाने ठाउँमा आइपुग्यौँ। फाइनली होइन हामी चाहिँ यो देउरालीको डाँडामा आएर मिठो खाना खायो होइन। यहाँ चाहिँ पानी परेर हुस्से धुम्म छ होइन। अब त्यो भएको हुनाले चाहिँ हामी चाहिँ अलिकति बाटोमा सरल तरिकाले जाउँ भनेर रेनकोटदेखि सबै कुरा लिएर आएको थियो होइन। अब हाम्रो यात्रा चाहिँ अब सिधै हेटौँडा छौँ र हेटौँडा पुग्नु अगाडि त्यहाँको दृश्य पनि तपाईँले देखाउनेछु। कमन। यो चाहिँ देख्न सक्नुहुन्छ है, पुरो हुस्सी लागेको छ, पानी परेको छ। यहाँ खाना खाने ठाउँमा हो होइन। यो चाहिँ देउरालीको डाँडामा खतरा हुस्से लागिरहेको छ। होइन, जाम छ यो होइन। अब यो जाम के को जाम हो?
भयो भयो।
एकछिन 2-3 मिनट खिचेर राख्नु।
ए पानीसँग भिडियो बनाउनु केही देखेको छैन।
वाउ, हेर्नु न त्यहाँ।
यो जाम चाहिँ उताबाट पनि गाडी आएको रहेछ। यो ठाउँ यो बाटोमा चाहिँ अब दुईटा गाडी चाहिँ नआउने बाटो भएको हुनाले चाहिँ जाम परेको रहेछ।
बाबा, अड्कियो।
हामीले देख्न सकिन्छ यहाँ।
अड्कियो।
के अड्क्यो?
यो निक्ल्यो।
छोडिदियो।
वाउ, तलको भ्यू हेर्नु न। वाउ, भिडियो बनाउनु होइन तलको।
बनाइरहेको छु।
वाउ, मलाई त्यहाँ हाम फाल्न मन लागिसक्यो।
भयो अब।
एकछिन दिनु न यो जामको कति भयो भयो 2-4 मिनट दिनु यहाँ देखाउनु। हामीले यहाँ देख्न सकिन्छ दुई लेन गाडी चाहिँ यहाँ दुईटा गाडी चाहिँ छिर्नलाई गाह्रो छ। यहाँ त्यही भएको कारणले जाम देखिएको थियो, तर जाम चाहिँ अहिले खुलेको अवस्था छ। अब हाम्रो यात्रा सरर छ। अब यहाँदेखि भनेको ओह्रालोको ओह्रालो मात्र छ होइन। अब हेरौँ, देख्न सकिन्छ हामीले यहाँ चाहिँ हामीले हुस्से भएको कारणले गर्दाखेरि बाइक स्पिड गर्न मिल्दैन,
नत्र भए केही देख्दैन।
केही देख्दैन। त्यो भएको हुनाले चाहिँ अब हामी यहाँ बिस्तारै जाँदैछौँ, बिस्तारै बिस्तारै।
म बादलमा हाम फालिदिउँ।
ल ओके छ है, बाटो राम्रो छ। अब ओह्रालोको ओह्रालो हो। ओके, बाँकी हामी अपडेट अहिले देखाउँछौँ। अहिले आउँछ उताबाट देखिन्छ गाडी हराइसक्यो जस्तो छ। अब
अघि देखाएँ, देखिसक्यो। पानीले भिजेर
कहाँ सर्लाई आउँछ सिमरा त
हेटौँडा हो, हेटौँडा।
अब हेटौँडा आइपुग्छ।
भयो।
भैँसेसम्म चाहिँ आइपुगेको छौँ होइन। अब भैँसेसम्मको बाटो एकदम राम्रो छ है। त्यो ठाउँ ठाउँमा चाहिँ अलिकति अफरोड भएको कारणले गर्दा चाहिँ थोरै थोरै छोटो समयको लागि जाममा परेको थियो होइन। अनि हामी चाहिँ खानासाना खाएर उकाली ओह्राली गर्दा गर्दै यहाँसम्म आइपुगेको छौँ होइन। अब यहाँबाट अब हामी भैँसेसम्मको बाटो कस्तो रहेछ, भैँसेदेखि हेटौँडासम्मको बाटो कस्तो रहेछ त्यो पनि हामी यही भिडियो मार्फत तपाईँलाई देखाउँदैछु। कमन। त्यसरी यो ठाउँ चाहिँ यो माथि देखाइदिन्छ। यो यहाँ चाहिँ पहिरो जान सक्ने सम्भावना चाहिँ धेरै छ जस्तो लाग्छ मलाई यो होइन। अब हेर्दै क्या डर लाग्दो। यहाँबाट जति सक्दो छिटो चाहिँ आउट हुनुपर्छ। यो यति एरिया यो जहाँसम्म लाग्छ यहाँ पहिरो जाने ठाउँ हो यो।
बाटो पहिला निकै नै कष्ट थियो, तर यो पछिल्लो समय यो बनाउँदै गर्ने क्रममा यो अहिले आएर धेरै राम्रो भएको छ बाटो। तर ठाउँ ठाउँमा मात्रै अलिअलि मात्रै अफ रोड छ होइन, तर यतिको बाटो चाहिँ धेरै राम्रो। पहिलाको हेऱ्यो यो बाटो आनन्द आइरहेको छ यो बाइक चलाउँदा पनि होइन। ठाउँ अब यो एरियामा भैँसीदेखि यो भीमफेदीसम्म पुग्नलाई ठ्याक्कै 2 घन्टा जति लाग्थ्यो योभन्दा करिब करिब दुई साल अगाडि। अहिले एकदम राम्रो छ, ठाउँ ठाउँ तर्फमा राम्रो चिटिक्क हरियाली वातावरण। तर यस पछाडिको बाटो अगाडि अब के आउनेछ होइन, अब अगाडिको बाटो हेर्न चाहिँ बाँकी छ। अब आउँदै गर्नु होला, हेर्दै गर्नु होला।
बाबा म पसलमा रोक्नु है पानी खा।
हामी चाहिँ यति बेला भैँसे आइपुगेका छौँ। यहाँसम्मको बाटो एकदम A1, एकदम राम्रो छ होइन। अब हामी चाहिँ खेली खेली आइरहेको छौँ, त्यो भएको हुनाले चाहिँ अलिअलि ट्याप पनि लाग्यो हो होइन। अब यहाँ छोरीलाई बाइकमा हिँड्दा पनि भोमिट हुन्छ छोरी है, त्यो भएको हुनाले चाहिँ अब अघि भोमिट गऱ्यो, अब पानी खानु भन्दै थियो, अब काठमाडौँ पुगिनु पऱ्यो। ल ओके।
भाटभटेनी।
मान्छेहरूले सामान चोर्यो त हो।
साथीहरू, यति बेला चाहिँ हामी हेटौँडासम्म आइपुगेका छौँ र हेटौँडासम्मको बाटो एकदम राम्रो छ। बाटोमा कहीँ कतै पनि केही होला, बाटो खराब होला भनेर दुविधा चाहिँ नहुनु होला। यदि तपाईँ काठमाडौंदेखि हेटौँडाको बाटो आउँदै हुनुहुन्छ भने तपाईँ ढुक्काको साथ यो बाटो अप्नाउन सक्नुहुन्छ। तर यहाँ हेटौँडा आइपुग्दा पुग्दै अब अस्ति 23-24 गतेको जेनजी आन्दोलनको क्रममा भाटभटेनी यहाँको पनि जलेको दृश्य रहेछ यो होइन। हामी हेर्न सकिन्छ यहाँ एकदम तहस नहस, यहाँ केही पनि यहाँ बचेको यो चिज काम लाग्छ भन्ने केही भएन। अब काठमाडौँमा यति धेरै जलिसकेको थियो, सब एकदम नष्ट भइसकेको थियो। अब यता हेटौँडामा पनि यस्तै रहेछ। भनेपछि यो भाटभटेनी कति ठाउँमा विभिन्न ठाउँमा छ यसको ब्रान्चहरू, विभिन्न ठाउँमा चाहिँ यस्तै भयो कि भन्ने कुराहरू पनि छ होइन। अब देख्दा चाहिँ दुःख लाग्यो, तर हामी चाहिँ यति बेला चाहिँ हेटौँडा आइपुगेको छ। यहाँको बाटो चाहिँ एकदम राम्रो छ, फलो गर्नुहोस्। हामी यस्तै भिडियो हामी फेरि यहाँदेखि पतलाईसम्मको हामी देखाउनेछौँ। साथीहरू, यो हेटौँडा बजार आइपुगेका छौँ। अब यहाँ बजार भनेको निकै नै ठुलो बजार हो यो होइन। यहाँको चहल पहल दसैँले गर्दा पनि झन् यत्तिकै चहल पहल हुन्छ, अरू बेला पनि धेरै राम्रो चहल पहल हुने ठाउँ हो। यतातिर यतातिर प्रायः यो अटो चाहिँ मयुरी भन्ने अटो चाहिँ लेडिजहरूले चलाउँछ यता म्याक्सिमम् यता यो अटोहरू चाहिँ लेडिजहरूले चलाउँछ, हामीले देख्न सकिन्छ जताततै लेडिज छ। कुनै पुरुष पनि छ भने पुरुषभन्दा धेरै चाहिँ यता महिलाहरू छ, जुन चाहिँ आफ्नै सिप आफ्नै योग्यता राखेर काम गर्नुहुन्छ होइन। खुसी लाग्दो कुरा हो यो चाहिँ, एकदम खुसीको कुरा हो। हेटौँडा बजार यस्तो छ। हेटौँडा बजारको दृश्य तपाईँको माझमा देखाउने हेटौँडा बजारको दृश्य सुन्दर छ। वरिपरि बगैँचा छ, यो अशोकको बिरुवाहरू छ होइन। अब यहाँ ठ्याक्क चोकमा आइपुग्यो। यो चोक हेटौँडा बजारको यो चोक बुद्ध चोक भनिन्छ होला सायद, बिचमा बुद्ध छ होइन। यो बाटो हुँदै पनि काठमाडौँ जाँदा आयो। यो बाटो यताको बाटो चाहिँ अलिकति खराब छ,
धेरै ठाउँ छ हेटौँडासम्म आइपुग्ने बाटोहरू धेरै छ। हामीले देख्न सकिन्छ यहाँ क्या सफा, क्या सुन्दर आनन्द वातावरण भएको ठाउँ हेटौँडा। हेटौँडा चाहिँ धेरै राम्रो बजार पनि हो होइन। हामी देख्न सकिन्छ यहाँ निकै नै एकदम एकदम यो दृश्यमा चाहिँ आनन्द होइन, एकदम मन भुलिने ठाउँ हो यो चाहिँ। दृश्यहरू चाहिँ तपाईँलाई देखाउँदै गइरहेको छौँ। हेर्नु होला हेटौँडा बजार कस्तो लाग्यो, हेर्नु होला। चाडपर्व भनेपछि अगाडि म छु, टक्कै तपाईँको माझमा भुलिरहेको छु। हेटौँडा यो ठाउँमा पनि पानी पर्ला जस्तो भइरहेछ, पानीको छिटोहरू आइरहेछ। फेरि पनि हामी रेनकोट ओढ्ने वातावरण मिलाउँछौँ। एउटा कुरा विशेष कुरा अगाडि, एउटा विशेष कुरा चाहिँ के जानकारी दिन चाहन्छु भनेपछि हेटौँडादेखि पूर्व जाने, हेटौँडादेखि पूर्व गाईघाट जाने बाटो एकदम सर्टकटको बाटो छ है, एकदम छोटो बाटो छ। यो बाटो चाहिँ थाहा छ कतिपयले चाहिँ, तर थाहा छैन भने म बताउने छु। यो बाटो तपाईँको यहाँबाट गाईघाट बाटो एकदम छोटो बाटो हो। त्यसै गरी तपाईँको चाहिँ अब यही हाइवे रोड मेन रोडबाट जाने हुनुहुन्छ भने अब यहाँ देख्न सक्नुहुन्छ काँकडभिट्टा 394 किलोमिटर भनेपछि त सानो कुरा होइन होइन। दर्शकवृन्द, यति बेला हामी यो हेटौँडाको पार्कतिर आइपुग्यो, जङ्गलको। यहाँ आर्टहरू देख्न सकिन्छ। जुन यस्तै आर्ट चाहिँ काठमाडौँ महानगरपालिकामा बालेन शाहको निर्देशनमा भएको थियो, तर यहाँ पनि देख्न पायो। धेरै राम्रो, धेरै राम्रो दृश्य हो यो चाहिँ। यति बेला पानी निकै नै ठुलो आउला जस्तो भएको अवस्था छ। वर्षाको माझ हो, वर्षाको सोच हो, पानी यहाँ निकै ठुलो आउन सक्ने सम्भावना देखिसक्यो। अब धेरै नबोलिकन हामी ऱ्याङ्गोट फेरि ओढ्ने। ओहो ठुलो पऱ्यो यार।